ठुलो चिज प्राप्त भयो भन्दैमा सारालाई नभुलौँ, किनकि जहाँ सियोको आवश्यकता हुन्छ त्यहाँ तरवारले काम दिँदैन। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र। सानो किन नहोस् तर सही होस्। सृजना शक्ति धरतीमा कहिले हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल। जीवन कहिले काँडामाझ फुल्ने गुलाब बन्छ जिन्दगी, अनि कहिले भाग गर्नुपर्ने हिसाब बन्छ जिन्दगी। हो, हामी सबैको जीवन कथा अनि उपन्यास हो, लेखियो भने शब्दै शब्दको किताब बन्छ जिन्दगी। मित्रहरू, जीवनमा दुःख पाए मिठाई सम्झेर खानु, सुख पाए दबाई सम्झेर खानु। पैसाले मित्रहरू केवल लोभ किन्न सकिन्छ, तर मन किन्न विश्वास चाहिन्छ, विश्वास। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटेको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हो। तसर्थ यस्ता खालका महत्त्वपूर्ण जीवन उपयोगी भिडियोहरू हेर्न हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर हामीसँग जोडिरहनुहोला। यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रभाव गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। अरूले ताली बजायो भन्दैमा आफूले पनि ताली नबजाउनुहोस्। आफूलाई उपयुक्त लाग्यो भने मात्र आफ्नो समर्थन दिनुहोस्। कसैले सिट्ठी मार्दैछ, अरूले ढुङ्गा फ्याँक्दैछ भन्दैमा तपाईँले पनि होमा हो नमिलाउनुहोस्। कहिल्यै पनि भिडको हिस्सा नबन्नुहोस्। भिडको हिस्सा त्यही व्यक्ति मात्र हुन्छ जसको आफ्नो मौलिक विचार र दर्शन हुँदैन। आफ्नै धारणा र विचारहरू नहुने मान्छेहरू पात, पतिङ्गर र प्वाख जस्तै हुन्छन्, जो बतासमा जतातिर चल्छ त्यतातिर ढलमलाउने, लहकिने, बहकिने हुन्छन्। तपाईँ बिउ जस्तै बन्नुहोस्, जसको आफ्नो मौलिक उभिने साहस हुन्छ, जरा हुन्छ, फैलिने हाँगा हुन्छ, फुल्ने फुल हुन्छ। यति मात्र होइन, जसको आफ्नै दिशा र गति हुन्छ। हामी पैसा कमाउन चाहन्छौँ तर छिट्टै, हामी प्रसिद्धि कमाउन खोज्छौँ तर छिट्टै, हामी नाम कमाउन चाहन्छौँ तर छिट्टै, हामी शक्तिशाली बन्न चाहन्छौँ तर छिट्टै, हामी जान्ने बुझ्ने बुद्धिजीवी हुन चाहन्छौँ तर छिट्टै, हामी पुरस्कार पाउन चाहन्छौँ तर छिट्टै, हामी जित्न चाहन्छौँ तर छिट्टै। हाम्रो धेरैजसो मानिसहरूको सफलता छिट्टै पाउने अपेक्षाले नै उनीहरूलाई आफ्नो कामबाट धैर्यतापूर्वक लाग्नबाट वञ्चित गराउँदछ। अन्ततः यस्तै हरेक कुरा तत्कालै खोज्ने स्वभावले उनीहरूलाई असफलतातिर मात्र होइन, अपराधतिर धकेलिरहेको हुन्छ, निराशातिर मात्र होइन, नशातिर धकेलिरहेको हुन्छ। आखिर तपाईँ पुरै जीवनमा के गर्न चाहनुहुन्छ? वस्तुहरू जम्मा गर्न चाहनुहुन्छ? ठुलो घर बनाउन चाहनुहुन्छ? पैसाले बाकस भर्न चाहनुहुन्छ? सबैलाई आफ्नो नाम चिनाउन चाहनुहुन्छ, तर आफूलाई भने गुमाउँदै जानुहुन्छ। आफ्नो मर्यादा, अनुशासन र निष्ठाको सदैव ख्याल राख्नुहोस्। आफूलाई मन नपरेको कुरा विमति जनाउन नडराउनुहोस्। कसैको मन दुख्ला, कसैको भन्ने डरले हरेक खुसी बनाउन, कसैलाई प्रत्येक पटक खुसी खोज्न बनाउन नखोज्नुहोस्। हरेक परिस्थितिमा ओके ओके भन्दै हिँड्नुले पनि तपाईँलाई शानदार बनाउँदैन। कुनै कुनै यस्ता बेला पनि हुन्छन् जुन बेला एक्लै पनि उभिन सिक्नुपर्छ र सक्नुपर्छ। आफू अल्पमतमा परिने डरले वा आफू एक्लिने डरले आफूलाई चित्त नबुझ्दाखेरि समूहसँग टाँसिएर बस्नु कायरता हो। मान्छेहरू कहिलेकाहीँ गाली गलौजको भाषामा भन्छन् नि, कस्तो आलु जस्तो मान्छे रहेछ भनेर। कस्तो मान्छेलाई आलु जस्तो भनिन्छ तपाईँलाई याद छ? जसको आफ्नै पहिचान र परिचय हुँदैन, जो जता पनि ठिक्क पार्न जानेको हुन्छ, हो त्यस्तो मान्छे आलु जस्तो भनिन्छ। बरु तिते करेला भन्नुहोस्, तपाईँ आलु जस्तो कदापि नभन्नुहोस्। कतिमा तिते करेलाको आफ्नै मौलिकता, कम्तीमा तिते करेलाको आफ्नै मौलिकता, आफ्नै पहिचान त हुन्छ। कतिपय कुराहरूलाई इन्कार गर्न सिक्नुहोस्। कतिपय ठाउँमा नो भन्ने आँट पनि गर्नुहोस्। हरेक ठाउँमा यस यस भन्नुहुन्छ भने यता तपाईको बुद्धिमा चाहिँ खोट छ र कतै कतै तपाई आफैमा पनि आफ्नो अडानमा हुनुहुन्न भन्ने तपाईलाई पहिचान हुन्छ। यता तपाई कायर हुनुहुन्छ भन्ने होइन यसको मतलब। भने के सबै कुरा स्वीकार गर्न योग्य मात्र हुन्छन् दुनियाँमा? यस भन्ने जसले पनि सक्छ, तर नो भन्नको लागि भनौँ बुद्धि चाहिन्छ, नो भन्न आँट चाहिन्छ, साहस पनि चाहिन्छ। एउटा रेस्टुरेन्टमा धेरै पटकदेखि एकजना व्यक्ति आउँछ र भिडभाडको फाइदा उठाउँदै खाना खाएर चुपचाप त्यहाँबाट पैसा नदिई जान्छ। एक दिन उसले खाना खाइरहेको बेला एउटा मान्छेले लुकेर रेस्टुरेन्ट मालिकलाई भन्छ, हेर्नुस्, ऊ त्यो खाना खाइरहेको मान्छेले खाना खान्छ र पैसा नदिई भिडभाडको फाइदा उठाएर बिल नतिरी जान्छ। उसको कुरा सुनेर रेस्टुरेन्टको मालिकले मुस्कुराउँदै भने, उसलाई केही नभनी जान देऊ, म उसको बारेमा तिमीलाई पछि कुरा गर्छु। सधैँ झैँ बिहानको खाना खाएर उसले चारैतिर हेऱ्यो र भिडभाडको फाइदा उठाउँदै सुटुक्क त्यहाँबाट गयो। ऊ गएपछि त्यस व्यक्तिले रेस्टुरेन्टको मालिकलाई भन्यो, मलाई भन्नुहोस्, तपाईँले त्यो मान्छेलाई खाएको पैसा नतिरी किन जान दिनुभयो? रेस्टुरेन्टको मालिकले दिएको जवाब यस्तो थियो, तपाईँ एक्लैले मात्र उसको बारेमा मलाई भन्नुभएको होइन, यहाँ धेरै कस्टमरहरूले उसलाई देखेका छन् र मलाई उसको बारेमा भनेका पनि छन्। ऊ रेस्टुरेन्टको नजिकै बस्छ र जब उसले रेस्टुरेन्टमा भिड बढेको देख्छ तब ऊ आउँछ र चुपचाप खाना खाएर लुकी छिपी निस्किन्छ। मैले जहिले पनि उसलाई नजरअन्दाज गरेको छु, कहिले पनि उसलाई केही भनिन, न त कहिले उसको अपमान गर्ने कोसिस नै गरे, किनकि मलाई लाग्छ मेरो रेस्टुरेन्टमा भिडभाड उसको प्रार्थनाको कारणले गर्छ। उसले मेरो रेस्टुरेन्ट नजिक बसेर प्रार्थना गर्छ कि छिट्टै यस रेस्टुरेन्टमा भिडभाड होस् ताकि म उनीहरू सँगसँगै भित्र जान सकूँ, खान सकूँ र त्यहाँबाट आरामले निस्कन सकूँ। साँच्चै नै ऊ भित्र आउँदा मेरो रेस्टुरेन्टमा धेरै भिडभाड हुन्छ। त्यसैले यो भिड किन उसको प्रार्थनाले गर्दा हुन सक्छ। तसर्थ हामीले कसैलाई खुवाउँदैछु भनेर कहिल्यै घमण्ड नगरौँ। के थाहा हामी पनि कसैको भाग्यले खाइरहेको पो छौँ कि। तपाईँ आफ्नो योजना अनुसारको काम थाल्नुहोस्, सुरु गर्नुहोस्, परिस्थिति सहज बन्ला र अगाडि बढाउला नभन्नुहोस्, किनकि सहज परिस्थितिमा त जसले पनि काम गर्छन्, असहज परिस्थितिमै जो मैदानमा उत्रिने साहस गर्छ उसैले अरूले प्राप्त गर्न नसकेको सफलता र प्रसिद्धि हासिल गर्न सक्छ। कहिल्यै पनि फलानाले साथ देला अनि अगाडि बढाउला नभन्नुहोस्। याद राख्नुहोस् मित्रहरू, मान्छेहरू कोही जुन जस्ता हुन्छन्, 15 दिन देखिने 15 दिन छेकिने, कोही ऋतु जस्ता हुन्छन्, सिजन अनुसार फेरिरहने, कोही सुनामी जस्ता हुन्छन्, एकछिन देखिने अनि गायब हुने, कोही बर्सातको खहरे भेल जस्तै छिनभरमै तहस नहस पारिदिने खालका। त्यसैले तपाईँ एक्लै उभिने साहस गर्नुहोस्। मानिसहरू तपाईँलाई कुन बेला साथ दिन्छन्? जब तपाईँ एक्लै पनि अगाडि बढ्न सक्नुहुन्छ। अरूलाई विश्वास त गर्नुहोस् तर भर नपर्नुहोस्। तपाईँ आफ्नै इन्धनमा विश्वास गर्नुहोस् र अगाडि बढ्नुहोस्। आफ्नो इमान्दारिता, अनुशासन र निष्ठालाई सदैव आत्मसात राखी अगाडि बढ्नुहोस्। अरूले धोका दिन सक्छन् तपाईँलाई जीवनमा, तर तपाईँ आफ्नो कन्फिडेन्समा रत्तिभर पनि नडगमगाउनुहोस्। तपाईँ आफूलाई विश्वास गर्न थाल्नुहोस्। तपाईँ अधिक शक्तिशाली हुनुहुन्छ। जब तपाईँले आँट्नुहुन्छ तब तपाईँलाई गन्तव्यसम्म पुर्याउने दुनियाँको सारा शक्ति एकजुट भएर लाग्नेछ। तपाईँलाई दुनियाँले साथ दिन्छन्। तपाईँ सफलताको उचाइमा पुग्नुहुनेछ। तपाईँ आफ्नो सफलताको उचाइमा पुग्नुहोस्, मेरो शुभकामना। जिन्दगीमा कहिले सफलताको उकालो त कहिले असफलताको ओह्रालो, कहिले आशाका पालुवा त कहिले निराशाका डढेलो, लड्दै उठ्दै लड्दै उठ्दै फेरि लड्दै उठ्दै हार नमानी अगाडि बढिरहने यात्राको नाउँ हो जिन्दगी।
दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो?
आदरणीय दर्शकवृन्द, नमस्कार।
राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भिडियोसँग यहाँहरूले आफ्नो सम्बन्ध राखिराख्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्नो पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।